सहकारीको रकम हिनामिना प्रकरणका विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन मंगलबार बसेको बैठक पनि बिना निष्कर्ष टुङ्गियो। सिंहदरबारको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बिहानै बसेको बैठकमा सत्ता पक्ष र प्रतिपक्षी दलले पुरानै अडान दोहोर्याए। बैठकमा सत्ता पक्षले छानबिन अगाडि नै दोषी करार गर्ने र कसैले आरोप लगाएकै आधारमा छानबिन समिति गठन गर्न नसकिने स्पष्ट पारेको छ।
व्यक्तिको नाम किटान गरेर जाँदाखेरि गलत परम्परा स्थापित हुन्छ, हैन? विभिन्न छापाहरूमा विभिन्न ढङ्गले चाहिँ सदनमा कुनै व्यक्तिको विषयलाई लिएर प्रसङ्ग उठ्दैमा त्यही व्यक्तिकै नाममा छानबिन समिति बनाउने भन्ने कुरा त्यति व्यवहारिक हुँदैन कि भनेर सत्तापक्षका माननीयजीहरूले पनि त्यो विषय उठाउनुभयो। तर मूल कुरा के हो भनेदेखि व्यक्तिको नाम राख्ने वा नराख्ने भन्दा पनि यो जुन समस्या छ, यो समस्याको समाधान कसरी गर्ने, यसमा अपचलन भएको छ भने कसले गरेको छ, उसलाई कसरी कारवाहीको दायरामा ल्याउने, यस विषयमा चाहिँ सैद्धान्तिक रूपले सहमति जुटेपछि बाँकी कुरा मिल्छ।
हाम्रो त सुरुदेखिकै पोजिसन एउटा आरोपको आधारमा नै छानबिन समितिबाट कोही व्यक्ति दोषी देखिएला त्यो पछिको कुरा हो, तर सुरुमा नै एउटा व्यक्तिलाई दोषी करार गरेर छानबिन समिति बन्नु हुँदैन भनेर त मैले अस्ति यहाँहरूकै अगाडि पनि बोलिसकेको छु। त्यो आरोपको आधारमा, सिधा आरोपकै आधारमा संसदीय छानबिन बन्न मिल्दैन, त्यो न्यायोचित हुँदैन भन्ने हाम्रो सुरुदेखिको अडान छ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि उप प्रधानमन्त्रीको नाम नै किटान गरेर कार्यादेश बनाउने अडानबाट पछाडि हट्न चाहेन। बरु प्रतिपक्षीको मागलाई सम्बोधन गर्ने गरी मध्यबिन्दुको प्रस्ताव ल्याउन सत्तारूढलाई सुझायो।
प्रष्ट रूपमा राखेका छौँ कि जुन व्यक्तिका बारेमा प्रमुख प्रतिपक्षी दलले अपचलन भयो भनेर जुन हामीले प्रश्न उठाएका छौँ, त्यसको छानबिन हुनुपर्छ। त्यो छानबिन भएन भने हामीले उठाएको सवालको कुनै औचित्य रहँदैन। हाम्रो बटम लाइन त्यही नै हो भन्ने कुरा हामीले राखेका छौँ। यसको बारेमा छलफल गरौँ, अरू थप बिचको बाटो के छ त्यसको बारेमा खोजी गरेर छलफल गरेर बसौँ भनेका छौँ। एउटा प्रस्ताव लिएर आउनुहोस् तपाईँहरू, यो हाम्रो विषयलाई लिएर तपाईँहरू प्रस्ताव ल्याउनुहोस् र थप छलफल गरौँ भनेर भनेका छौँ। सम्भवतः अब अर्को बैठकमा उहाँले कुनै प्रस्ताव लिएर आउनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर कार्यादेश बनाउनु पर्ने प्रतिपक्षी दलको अडान र कुनै पनि हालतमा व्यक्ति केन्द्रित समिति गठन गर्न नसक्ने सत्तारूढ पक्षको रणनीतिका कारण कार्यदलले समितिको क्षेत्राधिकार टुङ्गो लगाउन सकिरहेको छैन। पटक पटकको बैठक र भेटवार्ताले क्षेत्राधिकारको टुङ्गो लगाउन नसक्दा संसदीय छानबिन समिति गठनमा नै अन्यल बढेको छ। सरोज बस्याल, AP1।